नमस्कार साथीहरू, हजुरहरूले राइड बुक गर्दा कुन एप युज गर्नुहुन्छ? पठाओ, इनड्राइभ कि याङ्गो? तर सबैभन्दा सस्तो कुन हो, सबैभन्दा सुरक्षित कुन हो र बेस्ट ओभरअल कुन हो? आजको भिडियोमा हामी यी तीनवटै एप्सको रियल कम्पेरिजन गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 मा रहेको छ भाडा। पठाओमा निश्चित भाडा हुन्छ र भिडभाड वा व्यस्त समयमा बढ्न सक्छ। यसैगरी इनड्राइभमा ग्राहक र ड्राइभर बीचको आपसी समझदारीमा मिलाउन मिल्छ। याङ्गोमा प्राय भाडा सस्तो र निश्चित हुन्छ। नम्बर 2 मा रहेको छ कुनका लागि राम्रो त? पठाओ सुरक्षित र भरपर्दो सेवा मानिन्छ। इनड्राइभ लामो दूरीको सस्तो यात्राका लागि राम्रो मानिन्छ। याङ्गो दैनिक सस्तो राइडको लागि राम्रो मानिन्छ। नम्बर 3 मा रहेको छ राइड उपलब्धि। पठाओ धेरै उपलब्ध हुन्छ, इनड्राइभ मध्यम उपलब्ध हुन्छ, याङ्गो अहिले बढ्दै गइरहेको छ। नम्बर 4 मा रहेको छ सुरक्षा। पठाओमा राम्रो सेफ्टी सिस्टम प्लस इन्सुरेन्स हुन्छ। इनड्राइभमा सामान्य ट्र्याकिङ हुन्छ। याङ्गोमा राम्रो ट्र्याकिङ प्लस इन्सुरेन्स हुन्छ। नम्बर 5 मा रहेको छ ड्राइभर व्यवहार। पठाओमा धेरैजसो प्रोफेसनल ड्राइभर हुन्छन्। इनड्राइभमा ड्राइभर अनुसार फरक पर्छ। याङ्गोमा मिश्रित ड्राइभर हुन्छन्। नम्बर 6 मा रहेको छ एप अनुभव। पठाओ एपमा धेरै फिचर्स रहेको छ। इनड्राइभ एपमा साधारण रहेको छ। याङ्गो एपमा स्मुथ र मोडर्न रहेको छ। नम्बर 7 मा रहेको छ हतार समयको भाडा। पठाओमा महँगो हुन सक्छ। इनड्राइभमा नेगोसिएट गर्न मिल्छ। याङ्गोमा निश्चित हुन्छ। नम्बर 8 मा छ फुड डेलिभरी फिचर्स। पठाओमा छ, इनड्राइभ र याङ्गोमा छैन। नम्बर 9 मा रहेको छ नेपालको कुन कुन ठाउँमा उपलब्ध छ? पठाओ नेपालको धेरै सहरहरूमा उपलब्ध छ। इनड्राइभ काठमाडौँ र पोखरामा उपलब्ध छ। याङ्गो मुख्यतया काठमाडौँमा रहेको छ। नम्बर 10 मा रहेको छ पेमेन्ट। पठाओ क्यास, इसेवा, खल्ती। इनड्राइभ क्यास, डिजिटल। याङ्गो क्यास, ई वालेट। अब तपाईँ कमेन्टमा भन्नुहोस् तपाईँ कुन एप धेरै युज गर्नुहुन्छ, पठाओ, याङ्गो कि इनड्राइभ? यस्तै भिडियो हेर्नलाई यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।